दर्शकबिन, यति बेला भने बालकुमारीलाई साथ सपोर्ट दिने कोही पनि भएनन्। जब भुन्टी घर छोडेर माइत गइन् तब भने बालकुमारीको न खानाको ठेगान नै छ न दबाई खानेको ठेगान नै छ। जब भुन्टी उसको साथमा हुँदाखेरि त भुन्टीले बालकुमारीको राम्रो स्याहार र सुसार गरेकी नै थिइन्। आफूमाथि जति धेरै अन्याय र अत्याचार गरे पनि भुन्टीले भने आफ्नी सासूलाई नरम व्यवहार गरेर स्याहार सुसार गरेर बसिराखेकी थिइन्। जब टोकलेले आफ्नो बहिनीलाई माइत लिएर गयो तब भने बालकुमारीको बिजोग भएको छ। जब भूपेन्द्र घर आएका हुन्छन्, बालकुमारीले भने म भूपेन्द्रसँग माफी माग्न चाहन्छु, जे जस्तो भए पनि मेरो छोरा हो, अबदेखि म यस्तो गल्ती गर्ने छैन भनेर भूपेन्द्रलाई बोलाएकी हुन्छन्। तब भने भूपेन्द्रले सुनेको नसुने झैँ गरी सुतेर बसिरहेका हुन्छन्। बालकुमारी भने सकी नसकी हुलच्यारमा बसेर भूपेन्द्रको ढोकासम्म पुगेर ए भूपेन्द्र, ए भूपेन्द्र भनेर बोलाउँछिन्। भूपेन्द्रले भने के भयो, किन बोलाएको भनेर जवाफ दिन्छन्। बालकुमारी भने रुँदै, हेर भूपेन्द्र, जे जस्तो भए पनि म तेरो आमा हो, मलाई त भुन्टीले माफ गरिदिइसकी, तैँले पनि मलाई माफ गर्दैन छोरा, मैले जानेर नजानेर धेरै ठुलोहरू गल्ती गरिसके, अब भने म यस्तो गल्तीहरू गर्ने छैन बाबु, मलाई एकपटकलाई माफी गर्दैन भन्दै भूपेन्द्रको अगाडि बसेर रुँदै गिडगिडाउँदै माफी मागेकी हुन्छिन्। तब भने भूपेन्द्रले माफीको त कुरै नगर्नुहोस्, मलाई त यस्तो पापिनीको अनार समेत हेर्न मन छैन, यस्तो अनार हेर्न मन नलागेको मान्छे यस्तो पापिनीको अनार त हेर्न पनि हुँदैन रे, तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस् भनेर भूपेन्द्रले भने आफ्नो आमालाई भनेका हुन्छन्। तर बालकुमारी भने छोरा त्यस्तो नभन्न, मलाई एकचोटिलाई माफ गर्दैन बाबु भन्दै रुँदै बसेकी हुन्छिन्। तर भूपेन्द्रले भने आएर ढोका लगाएका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रले बालकुमारीलाई यानि कि आफ्नै आमालाई माफी दिन चाहिरहेका छैनन्, यतिसम्म कि उनले बालकुमारीको अनुहार समेत हेर्न चाहेका छैनन्। हो दर्शकबिन, भुन्टीमाथि गरेको अन्याय र अत्याचारको कुकर्म भने बालकुमारीले यति बेला एकदमै राम्रोसँग भोगिराखेकी छन्। जस्तालाई तस्तै ढिलालाई निस्तै भने झैँ भूपेन्द्रले पनि आफ्नै आमालाई आफ्नै भुन्टीमाथि गरेको अन्याय र अत्याचारको बदला भने एक एक गरी लिइराखेको हामीले देख्न सकिन्छ। यता माइती घर पुगेकी भुन्टी भने आफ्नै आमासँग सबै गुनासोहरू पोखिराखेकी हुन्छिन्। के गर्नु आमा, मेरो कर्म नै यस्तो रहेछ, ज्वाइँलाई केही पनि दोष नदिनुहोस्, उहाँको केही पनि दोष छैन, सबै मेरो भाग्य र कर्मले गर्दा नै सबै भइरहेको छ, म नै अभागी रहेछु आमा, छोडिदिनुहोस् अब सबै कुराहरू भनेर आफ्नै आमालाई सम्झाइ बुझाइ गरेका हुन्छन्। तर भुन्टीकी आमाले भने भूपेन्द्रले आफ्नै छोरी बिरामी भएर हस्पिटल बस्दाखेरि हामीले फोन गरेर के छ कस्तो छ भनेर बुझ्दा पनि एक वचन पनि हामीसँग राम्रोसँग बोल्नु भएन, उल्टै तपाईँकै छोरीको कारणले गर्दा नै आज यो सब भएको हो, तपाईँको छोरी राम्रोसँग हिँड्न नजानेर आज मेरो बच्चा खेर गएको हो भनेर हामीमाथि धेरै नराम्रो व्यवहारहरू गर्नुभयो। ज्वाइँ साहबलाई मैले कहिले पनि यस्तो सोचेकी थिइनँ, तर योसँग त तेरो घरबार हुँदैन छोरी, ज्वाइँ साहब त राम्रो मान्छे हुनुहुन्छ जस्तो लागेको थियो, तर उहाँ त हामीले सोचेको जस्तो हुनुहुँदैन, त्यसैले छोरी उहाँसँग तेरो घरबार कदापि पनि हुँदैन भनेर आफ्नै छोरी भुन्टीलाई सम्झाइराखेकी हुन्छिन्। तर भुन्टीले भने उहाँलाई केही पनि दोष नदिनुहोस् आमा, यो सबै मेरै कारणले र मेरै कर्मकै कारणले गर्दा यो सबै भइराखेको हो भनेर आफ्नै आमालाई सम्झाइराखेकी हुन्छिन्। हो दर्शकबिन, भुन्टीले भने आफ्नो श्रीमानलाई कतिसम्म माया गर्दै रहेछिन् त आफ्नो श्रीमानको हरेक गल्तीहरूलाई ढाकछोप गरेर उहाँको केही पनि गल्ती छैन, यो सबै मेरै कारणले भएको हो भनेर आफ्नै आमालाई भनिराखेकी छिन्। बिचारी सोझी भुन्टी भने कतिसम्म महान छिन्। आफूलाई त्यति धेरै पीडा दिने मान्छेलाई पनि भुन्टीले भने कहिले पनि नराम्रो चाहेनन्। हो दर्शकबिन, यतिसम्म सफा मन भएकी भुन्टीप्रति भने हजुरहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।